खेलकुद मन्त्री भयो भनेदेखि नेपालको जति पनि खेल क्षेत्र छ यसलाई विकास गर्न चाहन्छु र जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो यस्तो व्यवस्था गर्छु कि उहाँहरूले त्यही खेलबाट आफ्नो जीविकोपार्जन गर्न सकोस्, त्यही खेलबाट आफ्नो परिवार फ्यामिली पाल्न सकोस् र कहिले पनि एउटा देशको नागरिक, एउटा देश खेलाडी, देशप्रेमी भएर कहिले पनि पैसाको लागि र आफ्नो प्लेटफर्म खोज्दै कुनै पनि एउटा खेलाडी देश भाग्न नपरोस्, देश छोडेर जान नपरोस् र पैसाको लोभमा आफ्नो खेल छोड्न नपरोस्। र जति पनि आउने नयाँ पुस्ताहरू छन् उनीहरूलाई जुन जुन खेलमा इन्ट्रेस्ट छ त्यो त्यो खेलको लागि एउटा नयाँ नयाँ एउटा हरेक चिजको एउटा, जस्तो जिम्नास्टिक खेल्न मन छ भने एउटा हल खोलिदिने, फुटबल खेल्न मन छ भने एउटा ट्रेनिङ हल खोलिदिने, रेस्लिङ खेल्न मन छ भने एउटा ठुलो रेस्लिङ हल खोलिदिने, होइन? जस्तो आफ्नो आफ्नो खेलाडीहरूलाई जुन जसलाई जे जसमा इन्ट्रेस्ट छ सानोदेखि लिएर युवा पुस्तासम्मको लागि एउटा खेलको चाहिँ एउटा व्यवस्था गरिदिने।
ओके, त्यो चाहिँ इच्छा छ हैन?
त्यो मेरो इच्छा हो, त्यो मेरो ड्रिम पनि हो। किनभने खेल के को लागि त, खेलकुदमा कोषमा यत्रो धेरै पैसा आउँछ, खेलाडीहरूको लागि भनेर पैसा आउँछ, तर यहाँनिर पार्टीमा बसेका पावर लगाएर बसेका मान्छेहरूले उनीहरूले त्यो जति लगानी गरेर त्यहाँनिर करोडौँ लगानी गरेर मन्त्री भएको हुन्छन्, त्यहाँ त्यो खेलाडीलाई रुवाएर खेलाडीको पसिनाको पैसा उनीहरूले लुटेर खाएको हुन्छन्, होइन?